हेलो एभ्रिवान, र आजको भ्लगमा हजुरलाई फेरि पनि स्वागत छ। र आज चाहिँ त्यही हो, आज चाहिँ खास घरको रोपाइ छ, धान रोपाइ। त्यही रोपाइको लागि नि यहाँ लसुन केलाउँदैछु नि त म चाहिँ। यो लसुन चाहिँ प्रायः केलिसकेको छ, साथसाथै लसुनको साथी अदुवा त चाहिन्छ होइन। फुल भिडियो अन्तसम्म हेरिदिनुहोस् होला है, हेरेर के कस्तो लाग्छ एउटा दुईवटा कमेन्ट छोडिराख्नुहोस् होला होइन। अन्त नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। आज रोपाइको म त भिडियो नबनाउँ भनेको थिएँ, तर बनाएँ। घरकै भिडियो कसरी छोड्नु भनेर चाहिँ है म चाहिँ अघिसम्म भ्याएको थिइनँ। र हेर्नुहोस् यहाँनिर चाहिँ स्पेसल हाम्रो के बन्दैछ, यो चाहिँ हो गोर्खे आलुको अचार, विशेष हाम्रो शुभम भाइले बनाउँदैछ है। दामी दामी दामी। अब यसमा चाहिँ तिल जान्छ, तोरी जान्छ है, त्यसको बादमा अमिलो जान्छ है, त्यसको बादमा त आमाम दामी हुन्छ है। अनि हेर्दै गर्नु होला है। अन्त यहाँनिर मेरो हिरो छ, हिरोको चाहिँ यहाँनिर के गर्दैछ हिरोले चाहिँ चिया बनाउने जिम्मा चाहिँ मैले अहिले हिरोलाई दिएको छु है। आमा हेर्नु नि, ए कसको, ए तेरो चल्ला भन्दै देखाउँदैछ आमाले। यहाँनिर मेरो दुईवटा चल्ला निकालेछ, दुईवटा चल्ला हो। आमा के माया लाग्दो। अब अस्ति पनि मैले रोपाइको भ्लग हालेको थिएँ, फेरि बोरिङ हुन्छ होला तपाईँहरूलाई घरकै भ्लग नदेखाउँदा भनेर चाहिँ म चाहिँ घरको भ्लग पनि यसो छोटो लगाउन गइरहेको छु। काम पुरा भएकोले गर्दाखेरि भ्लग बनाउनै भ्याएको छुइनँ है। यहाँनिर छ हाम्रो चाहिँ मेलो, यहाँदेखिको ओह्रालो है। अन्त ऊ तल छ यी मेलोमा फ्याउरेहरू, बाउसेहरू, पानी मिलाउनेहरू है, उयो के अरे आलिवालहरू है, हेर्नुहोस् है। अनि साथसाथै यहाँनिर हेर्नुहोस् मेसिन यहाँनिर छ। आज हामीलाई चाहिँ एकजनाले चाहिँ ढाँटेर नि धन्न एकजना दिदी चाहिँ आइदिनु भयो है रोपारे। बिउहरू चाहिँ यसरी जग्गा जग्गा थुपार्नुपर्छ है, अनि यसरी फ्याँक्नुपर्छ नि त, रोपारेहरूलाई सजिलो हुन्छ है। हाम्रो जागिरे काका हुनुहुन्छ आलीमा चाहिँ।
ओके गाइस, अब चाहिँ चियाको टाइम सुरु भएको छ है। चिया बोकेर गइसकिसकेको छ उपरतिर, पर पर पुगिसक्यो चिया बोक्नेहरू। तिर खाइसक्यो होला, चिया खानु बेला भइसकेको रहेछ, 12:47 भएछ है। ल म चाहिँ भिडियो गर्ने हो। दादा माथि छ चिया तपाईँको? अब त शीतल छ अरे नि, अघि पो अलिक साह्रो थियो त। खै हेरौँ अब माथि रेडी छ है दादा, खायो भने। लु चिया घोप्टिन्छ है। आमामामा छिटै सक्ने रहेछ है हेर्दा, 4-5 पर त रहेछ, लामो लामो सकेको होइन। ए सक्न आँटेछ गाइस, आज चाहिँ हाम्रो छिट्टै सक्ने रहेछ। आकाश हेर्दा पनि हुन्छ, आज मजाले बादल लागेको छ, त्यसै कारणले गर्दा शीतलै छ हौ आजको दिन। अघि बिहान चाहिँ अलिक गुम्से गुम्सेको थियो त, बिहान चाहिँ अलिक गुम्से गुम्सेको थियो, अहिले चाहिँ ठिकै छ। लु चियाको टाइम भएछ। आइसी आजकलको गोरु चाहिँ यस्तो हुन्छ है, फलामको गोरु पो छ हाम्रोतिर त, तपाईँकोतिर त
एकजना मात्रै पनि दिनु पर्दैन, पानी मात्रै पिउँछ यसले,
दुई हल होला, हाम्रोतिर त यही घाँस पनि खाँदैन, पानी पनि पिउँदैन, यसले चाहिँ अलिअलि पेट्रोल भन्ने कुरो खान्छ होला।
पानी मात्रै पिउँछ यसले।
अङ्कल यो पेट्रोल कि डिजल हो? ए यसले चाहिँ डिजल खाँदो रहेछ। यहाँ छ डरलाग्दो खाने चाहिँ,
के
सबै थोक खान्छ, पानी पनि खान्छ,
ठिक भन्यो। यो चाहिँ यो कुरा चाहिँ म मान्छु, सब थोक खान्छु म चाहिँ।
राइस साइस सब थोक खान्छ। ए यो डरलाग्दो नि यो मेसिनभन्दा त यताको। ए
तपाईँलाई चिया पस्किदिउँ?
ल हाम्रो तर धान पनि रोप्दैछ है, पट्टापट्टि पट्टापट्टि।
चिनी खानु नि?
अलिक जुम गरेर देखाइदिनु पऱ्यो, देखाएन भन्छ होला नि फेरि। ल
चिया लु यता चिया।
चिया लाउने कार्यक्रम चाहिँ यस्तो हुन्छ, जगले पो हो। यो चाहिँ नुनको चिया, यहाँ यसो ए बाउसे भन्छ यसलाई चाहिँ।
पर आली लाउँदैछ है गाइस, यहाँ तल फ्याउरीहरू पनि लाउँदैछ।
उसलाई त सबै बनाउँदै भ्याएन होला हौ भाइ, त्यही भएर
ए सब काम भइरहेछ बट्टाबट्टी बट्टाबट्टी, पुरा शोक सुर्तामा परिरहेछ हाम्रो आँटी चाहिँ
को बुझ्दैन।
होइन। माथि हाम्रो भाउजू नि शोक सुर्तामा चाहिँ एकदमै गालामा हात लगाएर बसिरहनु भएको छ नि त। कसरी भएछ
यो त हामीले त 100%मा 70% त किरा फटेङ्ग्रालाई नै रोपिदिनुपर्छ यो धान, तिनीहरूले नै ठिकै हुन्छ। अन्त के गर्नु, नभनेको 50% किरालाई दियो भने बाँकीको 30% कसलाई हुन्छ? यो हावा पानी हुरी बतासलाई हुन्छ। 20% चाहिँ मान्छेले त्यो पनि मुस्किल पाउँछ।
म्याडमले पुरा क्यालकुलेट गरेछ नि, यहाँ बस्तीमा बस्ने मान्छे हो कि।
खतरा बस्तीको हो नि त म त भाइ।
दियो दियो उही फरुवा पनि आयो त हौ। हाम्रो दादा चाहिँ बिहानै आउनु भएको कि
सन्जय दा थपी थपी खान्छ नि है सन्जय?
3 खेप जस्तो खान्छु भन्दैछ नि त।
उसले बन्द गर्यो, मैले त बन्द गरेको छुइनँ नि। जबसम्म मैले
प्लेन साइडको चाय छ है, प्लेन साइडको। ल टेस्ट गरेर चाहिँ हेर्नुहोस् त दादा। ओहो
कुन नाच्छ त्यो भित्तामा?
चिनीको चिया चाहिँ चिनीकै जस्तो बनाइदिएको छ ल।
अमुल दुध मैले 5 खेप पटक पकाएको उमालेको।
ए माथि किचनमा राख्दैछु त। ए अङ्कल पनि, अङ्कलको पनि माथि नै छ है चाय चाहिँ।
अलिकति मात्रै ल्याउनु, खानु न अन्त त्यो। रोपारीहरू काम गर्न मात्रै हरेस छैन नि त। अमुल मजाले उमालेको 4-5।
पकाउने माथि 6 जना छ, रोप्ने 5 जना।
आज त पकाउने पो बेसी भएछ त हौ।
भिडियो बनाउने टाइम नभएकोले गर्दाखेरि यो देखाउन सकिनँ। यो चाहिँ हो मटर पनिर। मटर पनिर पनि बनिसकेको छ है। त्यसको बादमा यहाँ छ पहेँली दाल है। यो पहेँली दाल रेडी भएपछि चाहिँ भात पकाउनु पर्छ। भात पकाएपछि पापड सापड भएर चाहिँ त्यहाँदेखि चाहिँ सक्छ है। यो पालि चाहिँ मैले रोप्न पाइनँ घरको रोपाइ है। रमाइलो छ हाम्रो माइजूहरू, दिदीहरू, काकी, भाउजू। ए एकछिन त अब सबैको त्यो अस्ति भाउजूको रोपाइमा खिचेँ, आफ्नो घरको रोपाइ चाहिँ खिच्नु नभ्याएको आम्मा आज मैले। यहाँ चाहिँ कति माना यहाँ कति पाथी फल्ला यहाँनिर यो एरियामा? माइजू 2 माना पनि फल, 1 माना पनि फल्ला कि यो ठाउँमा त? यहाँ आऊ, यहाँ यी 1 माना चाहिँ फल्छ होला। आयो हाम्रो प्यारी भाउजू ले, मेरो नेपालको भ्युवर्सहरूले पनि हेरिदिनुहोस्, यहाँ मेरो भाउजू चाहिँ आफ्नै भाउजू चाहिँ नेपालबाटै हुनुहुन्छ है। ए अनि नेपालको रोपाइ चाहिँ यस्तो हुन्छ। घोप्टो परेको। काकी छ हाम्रो यहाँ हो। काकी त साह्रै मोटेर आजकल फुट्ला जस्तो भइसकिसक्यो। नमोटिनु है, बेसी बेसी नमोटिनु है काकी। हाम्रो निनी हो यता चाहिँ हो। निनीलाई त कसले चिन्दैन र, मैले पहिला पनि भिडियो बनाएकै हो हो। तर जे होस् एक्सपिरियन्स ख्यापी भनेको चाहिँ ख्यापी नै हुन्छ है, उहिलेदेखिको गरेको जानेको है। तर म चाहिँ अर्को पालिदेखि धान रोप्दिनँ होला जस्तो बिजोग भयो, सक्दैन अब चाहिँ धान रोप्नु। यहाँ चाहिँ ओके गाइस, अब चाहिँ खानाको टाइम भयो है। अन्त यस खाजाहरू खाँदैछ हाम्रो बडी माइजूहरूले है, भाउजूहरूले होइन। आजको खाना स्पेसल हाम्रो शुभमले नै बनाएको मटर पनिर आलु कस्तो के भयो भन्नु त माइजू, शुभम भाइले बनाएको चाहिँ।
दामी, आलुको अचार पनि दामी,
बडीलाई दामी भयो, भाउजूलाई कस्तो भयो है।
दामी दामी एकदम टेस्टी
बिचरा हाम्रो शुभम भाइले दुःख गरेर मेहनत गरेर बनाएको है। अन्त सबैजनाले टेस्टी भयो भन्नुहुँदैछ, यसको लागि धेरै धेरै धन्यवाद।